नमस्कार। यो साँखु साली नदीका आज पूर्णेको दिन, व्रत साङ्गे पूर्णे दिन, स्वस्थानी माताको व्रत साङ्गे पूर्णे दिन। यो त्यो माथि देखिरहेको त्यहाँ पुल पहिला चन्द्रावती रानी तर्दाखेरि जुन स्वस्थानी मातालाई अवहेलना गरेको हुँदा त्यहाँ पुल भत्केर हुरी बतास पानी आएर त्यो पुल भत्केर यो चौधो राख्या मुनिबाट चन्द्रावतीको शिला अझै पनि छ। त्यहाँ सबैजना दर्शन गर्ने भिड हुन्छ। उतापट्टि साँखु साली नदी नुहाउने ठाउँ भयो। यतापट्टि यो मन्दिर देखेको मन्दिर माधव नारायणको मन्दिर हो। त्यो यो तल यो जस्ताले बेरेको ठाउँमा त्यहाँ पहिला भक्तजनहरू बस्नुहुन्थ्यो र अहिले पनि भक्तजनहरू बस्नुहुन्छ, त माथिल्लोमा बस्नुहुन्छ। र माथि स्वस्थानी माथिको मन्दिर, स्वस्थानी माताको मन्दिर पहिला थिएन, अहिले 8-10 वर्ष भयो त्यहाँ बनाएको। र यतातिर उता खम्बा माधव नारायणको एउटा मूर्ति खम्बा उता राखेको छ, जुन चन्द्रावतीको ठ्याक्कै पश्चिम र दक्षिणको बिचमा। र यतापट्टि यहाँ 64 लिङ्गको स्थापना, शिवजीको स्थापना गरेको छ। यहाँ भिड, भक्तजनहरूको भिडहरू छ। र यता यहाँदेखि यहाँ अलिक तल गएपछि चन्द्रावतीको माइत जाने, माइती जाने ठाउँ, माइती घर भन्छन् त्यहाँ चन्द्रावती रानीको। र यसै गरी यहाँ 64 लिङ्गको दर्शन गऱ्यो भने स्वर्ग जाइन्छ भने यो स्थापना भर्खरै गरे यो चाहिँ। र यतापट्टि चाहिँ यहाँ ठुलो पोखरी बनाएको छ, खोलेर ल्याएको। त्यहाँ चाहिँ नुहाइ धुवाइ गरेर चन्द्रावतीको दर्शन गरेर अनि माधव नारायणको दर्शन गरेर यहाँ 64को दर्शन गरेर यता फर्केर स्वस्थानी माताको दर्शन गरेर भक्तजनहरू आफ्नो आफ्नो घरमा जानुहुन्छ। यो सबैले स्वस्थानी माताको व्रत बसेर यहाँ ठुलो मेला जस्तै नुहाउने, पूजा गर्ने, पाठ गर्ने। आज साङ्गेको दिन भएको हुँदा भगवान् शिवजीको पनि पूजा गरिन्छ, विष्णु भगवानको पूजा गरिन्छ र स्वस्थानी माताको सबैभन्दा अष्टदलमा रहेको स्वस्थानी माताको पूजा गरिन्छ र व्रत बसेर आज व्रत साङ्गे एक महिनादेखि निलरी बसेर पानीसम्म नखाएर कोही बस्ने हुनुहुन्छ, कोही चाहिँ अब कोही फलफुल खाएर बस्नु हुनुहुन्छ, कोही चाहिँ अब यहाँ यो स्वस्थानी माताको व्रत महिनौ बस्छन् भने कोहीले 5 दिन लाग्दोमा, 5 दिन छोड्दोमा व्रत बसेर यहाँ चढाइन्छ। 108 पान, 108 सुपारी, 108 जनै, 108 नैवेद्यहरू, 108 फुलबेली, चमेली, सम्पूर्ण 108, 108, 108 अक्षता र राखेर 108 मध्ये 100 चाहिँ आफूले फलाहार गर्ने, 8 रोटी चाहिँ आफ्नो स्वामीलाई दिने, हो भने छोरालाई दिने, छोरा नभए छोरालाई दिने, छोरा पनि नभए गङ्गामा साली नदीमा बगाइदिने भन्ने हाम्रो कथामा उल्लेख छ। र त्यसै गरी चन्द्रावतीले कोही नभएर यहाँ बगाउँदाखेरि नागले भेटेर नागको दुईटा के चारवटा रोटी नागिनीले, चारवटा रोटी नागले भेटा हुँदा नाग परदेश गएको थियो, त्यही रोटीको चन्द्रावतीले चढाएको रोटीको प्रभावले उनीहरू भेटभाग फेरि बाहिर गएको आफ्नो स्वामीसँग भेटघाट हुनु पाउँदा आशीर्वाद जसले बगाएर दियो, जसले खाना दियो, उसको जस्तो हाम्रो बिछोड भएको छ त्यस्तै भेट होस् भनेर चन्द्रावती रानीले त्यही दिन राति, आजको राति त्यसो भएर भोलिको दिन नवराजसँग भेट भएको भन्ने कथामा पाइन्छ। यो त्यो ठाउँ हो, यो लावण्य देश भन्छन् यहाँ, यो लावण्य देश भन्छ। यो साँखुमा पर्छ, साँखु अहिले नगरपालिका, साँखु नगरपालिकामा पर्छ। र यो सबै धर्महरू एक महिनादेखि यतिकै भिड छ अहिलेसम्म।